नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई मेरो मनमा लागेको कुरा सेयर गर्न चाहन्छु, किनभने मनमा हजारौँ लहर चलिरहेका छन्, मन भारी भइरहेको छ। हजुरहरूलाई लाग्छ होला कि उसले पनि त सरकारी पोसाक लगाएको छ र ऊ पनि खुसी छ, उसको पनि ज्यान खाइलाग्दो छ। तर त्यस्तो होइन हजुर। कसैले सरकारी जागिरी बाध्य भएर खाएको छन् त कसैले रहरको लागि खाएको छन्। सबैलाई एउटै क्याटेगोरीमा राख्न मिल्दैन। र भोलिको चिन्ताले मन भारी भएर आज म हजुरहरू सामु एउटा कुरा सेयर गर्न जाँदैछु। 7-8 वर्ष पुरानो जुन जोस जागर थियो त्यो रहेन। अब न त फेरि नयाँ सुरुवात गर्न सजिलो छ, न पुरानो बाटो छोड्न। पढ्न बसौँ भने उमेर र जिम्मेवारी अगाडि आउँछ। विदेश जाउँ भने घरका बुढाबुढीको अनुहार सम्झिन्छ। देश बनाउने सपना थियो, तर अहिले त समाचार खोल्नै डर लाग्छ। कहिले राजनीतिकको हल्ला, कहिले झगडा, कहिले लुटपाट, कहिले आरोप। जनता भने उही अझै पुरानो आशामा बाँचिरहेका छन्। दुई तिहाई सरकार आयो भनेर देशभरि खुसी छाएको दिन अझै सम्झिन्छु। लाग्थ्यो अब केही बदलिन्छ। त सोसल मिडिया पनि हेर्न मन लाग्दैन। तर आज फेसबुक खोले पनि तनाव, युट्युब खोले भने पनि राजनीतिक, टिकटक स्क्रल गर्यो भने पनि उही विवाद। हामी युवाले चाहेको धेरै ठुलो कुरा पनि त थिएन। शान्ति, काम, सुरक्षित भविष्य र अलिकति भरोसा मात्रै थियो। तर अहिले त सपनाभन्दा धेरै हल्ला सुनिन्छ, विकासभन्दा धेरै आरोप देखिन्छ। जनताको मन जित्न सजिलो थिएन, तर जनताको भरोसा तोड्न धेरै समय पनि लागेन। देश बदलिन्छ भनेर ताली बजाएका हातहरू अहिले निराशा हेर्दै बसिरहेका छन्। कसैको पक्ष लिएको होइन, तर एउटा सामान्य नागरिकको मन दुखेको हो। हामीलाई झगडा होइन, उत्तर चाहिएको हो। हामीलाई भाषण होइन, काम चाहिएको हो। हामी चुप छौँ भनेर हामीले महसुस गरेका छैनौँ भन्ने होइन। यस्तै छ। अब मेरो मनमा लागेको कुरा सेयर गरेको हो। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा एउटा सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट छोडिदिनु होला। हजुरहरूको सपोर्टको प्रतीक्षामा छु होइन। सिक्दैछु मनमा लागेको चोट हजुरहरूसँग सेयर गर्न। त्यही हो, मैले कुनै रहरले भनेको होइन। अहिले देशमा लहर चलिरहेको छ। कसै सोझा सिधा मान्छेको, कसैको रोजगारीको डर छ त कोही भ्रष्टाचारहरूले गरेको करतुतको सोझा मान्छे महरा बनाएर सोझाको पनि रोजीरोटी खोसेला कि भन्ने डर भइरहेको छ। धेरैजसो मान्छेहरूलाई यस्तै चिन्ता भइरहेको होला, मलाई मात्रै होइन जस्तो लाग्छ। त्यही भएर मैले मेरो मनमा लागेको कुरा सेयर गरेको हो। त्यही हो, उही सम्झना त हो, उसको कुरा किन सुनिराख्नु भनेर हेला नगरिदिनु होला। मैले मेरो मनमा लागेको कुरा जानी नजानी हजुरहरूसँग सेयर गरेको छु। तर त्यो पुराना दिनहरू सम्झिँदा अब जोस र जागर पनि छैन। त्यही हो, भगवान्सँग प्रार्थना गर्छु कि सबैको पेट कहिले पनि खाली नहोस्। धन्यवाद।